सो तिमी मोमो पसल खोल्छौ कि फाइन डाइन खोल्छौ?
मोमो पसल खोल्छु। अफकोर्स मोमो पसल खोल्छु म्यान।
Partner.
मेरो त प्लान पनि छ आफ्नै ब्रान्ड नेममा मोमो पसल खोल्ने।
Partner, bruh, I got 10%. म ready.
अरे
Anyways, coming back, man. How many, Foodie, few questions ल मेरो दिमागमा भएको होइन, अघि नै मैले लेखिरहेको थिएँ।
please shoot.
How many restaurants do we have in Nepal, bro? Give or take. कति रेस्टुरेन्ट छ होला र काठमाडौँमा कतिवटा रेस्टुरेन्ट छ होला?
I don't have any numbers, bro. I have no idea.
Okay, how many restaurants have you been to आजसम्म के? लाइक भिडियो मात्र बनाउनलाई मात्र भए पनि के?
500-600, I don't know यार, मैले काउन्टै गरेको छैन कहिले पनि।
500-600वटा रेस्टुरेन्टको भिडियो बनाइसकेको छ।
होला होला होला, maybe more. Bro, it's been 10 years, man. How do I keep up with the numbers भन्नु त? You are not keeping up with any numbers you have, right?
No, bro, no. I don't know how many events I hosted, होइन?
Same with me.
Holy shit, man.
अनि
मैले जमानामा एउटा फ्याक्ट पढाएको थिएँ कि होइन, that New York सिटीमा चाहिँ सबसे धेरै रेस्टुरेन्ट छ अरे कि संसारमै।
हो,
लाइक तिमी New York, when you go to New York होइन bro, you gonna lose your mind है, you gonna lose your mind.
definitely. मेरो अलरेडी लिस्टेडमा छ ब्रो, के के जाने, के के गर्ने, कुन कुन गल्ली,
तिमी त्यो
एली एली सरी गल्ली होइन, एलिवे,
न्युयोर्कको गल्ली
न्युयोर्कमा गएर रेस्टुरेन्ट खोल्नु पर्ला।
त्यहाँ सबसे हाम्रो, मलाई किन किन लाग्छ कि काठमाडौँमा लाइक छ नि त सबै किसिमको रेस्टुरेन्ट छ होइन, नम्बर वान कुरा रेस्टुरेन्ट फेल हुनुमा तिम्रो अनुसार?
So what scale of restaurant we're talking about? डिटेलमा जानुपर्छ ब्रो।
ओके, पैसाले डिफाइन गर्न मिल्छ कि लाइक फाइन डाइन भन्छ कि के भन्छ, कसरी डिफाइन गर्ने रेस्टुरेन्टलाई?
अब कुन अडियन्स टार्गेट गरेको छ, एकदम लोकल, मिडियम रेन्ज, त्यसपछि फाइन डाइन, एकदम हायर क्लास. You know रेस्टुरेन्टको ट्रेन्ड के छ भने अहिले मान्छेले, I might be wrong है, तर people need a space to hang out. You have money होइन, and you have lots of money which you can like restaurant bro सस्तोमा खुल्छ क्या, धेरै सस्तोमा खोलिन्छ, 15-20 लाख 25 लाख ठिक्कको मिडियम रेन्ज भनौँ न, त्योभन्दा सस्तो पनि खुल्छ, एउटा सटर लिएर पनि खोल्न मिल्यो नि त, जस्ट अ क्याफे होइन। तर people don't have the experience to run it. मिठो दियो, सर्भिस दियो, हुँदैन, पैसा बचाउन सिक्नुपर्छ रेस्टुरेन्टमा, बिङ अ रेस्टुरेन्ट ओनर है। So that's where we are coming up with the team, जुन चाहिँ हाम्रो छिरिङ दाई म मिलेर हुँदैछ हाम्रो म्यानेजमेन्टवाला thingy. So if you have money, you open a restaurant, you hire some people, you do marketing, branding, यो खर्च त बबाल हुन्छ नि ब्रो, बबाल खर्च हुन्छ। मेन भनेको किचनबाट पैसा बच्नु पऱ्यो होइन, त्यो कुराहरू हुन्छ। So that's where people fail. When I open एउटा रेस्टुरेन्ट भेरी अगाडि 2-3 years ago होइन, crazy sales man, 100 रुपियाँ, 100 रुपियाँको कुरा बेचेर we used to make 50,000 sales a day minimum, 50,000 100 रुपियाँको कुरा बेचेर यार ब्रो, कति अडियन्स हामीले ताने गेन गरेर सोच्नु त।
I remember WTC वाला हो यो, हो
तर ब्याक एन्डमा थाहै छैन, आइडिया छैन कसरी बचाउने पैसा, कसरी बचाउने, के हिसाब गर्दाखेरि त ड्याम त्यत्रो व्यापार भएको छ, 7 लाख घाटामा गयो फर्स्ट फिस्कल इयरवाला हुन्छ नि।
सिकायो नि त्यसले होइन।
दामी सिकायो नि कहाँनिर के बचाउनु पर्छ, calculation, evaluation, oh my god, we are no idea. राम्रो सिकायो। अब चाहिँ मलाई के कन्फिडेन्स छ, if I open a restaurant, यति मेहनत लाग्दो रहेछ एन्ड यति कुरा माइक्रो म्यानेज गर्नुपर्छ कि इभन दो मिनिमम सेल्समा नि म चलाइदिन्छु रेस्टुरेन्टवाला फिलिङ, कन्फिडेन्स आइसक्यो अब।
सो तिमी मोमो पसल खोल्छौ कि फाइन डाइन खोल्छौ?
मोमो पसल खोल्छु, अफकोर्स मोमो पसल खोल्छु म्यान।
Partner.
मेरो त प्लान पनि छ आफ्नै ब्रान्ड नेममा मोमो पसल खोल्ने।
Partner, bruh, I got 10%. म रेडी।
अरे
यदि फुडीले म फाइन डाइन बनाएछ म भन्न सक्दिन्छु साथी, बेस्ट अफ लक होइन।
होइन,
मोमो पसल भनेपछि चाहिँ bro, I'm game for it, man.
fine dine त अर्को काँधमा राखेर गोली खोल्ने हो, यसरी राख्ने, टक्क लाएर इन्भेस्टरलाई गराउने, आफू मिहिनेत गर्ने हो।
म बच्चामा होइन एभरेस्ट मोमो खाएर हुर्किया मान्छे हो क्या होइन। एभरेस्ट मोमो थाहा छ नक्सालको? म नक्सालमा जन्मेँ, नक्सालमा हुर्केँ होइन, एभरेस्ट मोमो खाएर हुर्केँ हो कि।
अफकोर्स
अहिले पनि ब्रो त्यो हुँदो रहेछ कि एउटा होइन, त्यो बाटो हिँड्छु नि जब म, त्यो अहिले त अब ल्यान्डमार्कै हिल्टन भइसक्यो अरे होइन, हिल्टनदेखि होइन म यतापट्टि कमलादीसम्म जाँदा त्यो बाटो हिँड्यो भने
हिल्टन भइसक्यो अहिले त।
Join us and let your child sow in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
हिमाल हस्पिटलमा पार्किङ गरेर हिँड्दै हिँड्दै आएर एभरेस्ट मोमोमा एक प्लेट मोमो, जस्तो मलाई बाल मतलब डायट साइडको, I don't give a flying about that होइन। त्यो बाटो हिँड्यो भने चाहिँ जस्तो सुकै डायटिङ होस्, त्यहाँ गएर एक प्लेट मोमो खानुपर्छ ब्रो। लाइक त्यो होइन, एकै खाइदिन्छु ब्रो म, डेढ खान्थेँ होइन, एकमा पुगेको छु होइन।
आधी प्लेट होला। आया।
त्यो कस्तो रहेछ भने त्यो चाहिँ त्यो बच्चाको, त्यो मेरो बच्चाको खुसी मोमेन्टमा पुर्याइदिन्छ कि मलाई त्यो खाना।
Of course, of course,
Food is everything we are नि त, हामी जे हो खाना त्यो हो नि त नि होइन।
exactly.
त्यसले चाहिँ मलाई त्यो मेरो कम्फर्टमा पुर्याइदिन्छ कि, मेरो बच्चा बाल्यकालको त्यो खुसीमा पुर्याइदिन्छ कि त्यो
For me momo होइन, एउटा मुसलमानको पसल छ क्या पाटनमा। I had a route. मेरो फुपूको छोरा, मभन्दा 2 वर्ष ठुलो, बेस्ट फ्रेन्ड, चड्डी बड्डी, एकदम चड्डी बड्डी, बच्चादेखि टुगेदर, कलेजसम्म टुगेदर होइन। सो उसको घर वाज 15 मिनट्सको वकिङ डिस्टेन्समा, मेरो घर वाज here होइन। सो एभ्री डे रुट क्या, कि ऊ आउने कि म जाने। अनि बच्चा बेला पैसा हुँदैन थियो, टक्क लाएर जाने फर्किने बेला चाहिँ त्यो पराठा एउटाको 6 रुपियाँ लिन्थ्यो, 6 रुपिस विथ अचार होइन। म त्यो प्लेस छिट्टै कभर गर्छु, अहिले मेबी 50-60 रुपियाँ पुग्यो होला। त्यो मसँग 6 रुपियाँको बजेट त डेफिनेटली हुन्थ्यो बच्चा बेला, जसरी भए पनि pocket money socket money. Like you said, बच्चा बेलाको मेमोरी, त्यो पराठा वाज my spot क्या ब्रो। म दाइलाई पनि लाँदिनँ थिएँ, पैसा त छैन, आफू खानु पऱ्यो, मन लाग्यो दुइटा खानु पऱ्यो, 12 रुपियाँ चाहियो। सो त्यो पराठा मैले कति इयर्ससम्म खाएँ भन्दाखेरि, when I was like स्कुलदेखि कलेजसम्म, it went up to 20 rupees, 6 रुपियाँदेखि। त्यसपछि खाएन। अहिले पनि खान्छु लाइक टाइमको, तर बिग ग्यापमा क्या। अनि त्यो अङ्कल बुढो भइसक्यो क्या अब, हुन्छ नि। अब त्यहाँ गएर मलाई एउटा स्टोरी बनाउनु छ क्या, लाइक एउटा दामी भिडियो खिच्नु छ क्या।
कम्फर्ट फुड के होइन।
Comfort.
Alright, let's end with what we started होइन। एन्थोनी बोर्डान र ओबामाको त्यो ऊ खोल त भियतनामको होइन। I wanna end with this होइन, foodie, if that's cool with you होइन।
Yeah, definitely.
यो फ्युचरमा होइन, मैले आज त भने होइन होइन, इन फ्युचर अब हामी पनि बुढो हुन्छ मेरो साथी होइन, आज त छैन हामी बुढो, हामी जवान छौँ भनिदिउँ न, के जान्छ र, 40सम्म युवा रे के।
हुन युवा, त्यो चाहिँ आफूलाई कम्फर्ट गरायो है।
हामी यस्तो ठाउँमा छौँ जहाँ हामी 40सम्म युवा छौँ होइन।
तर
एनिवेज, कमिङ ब्याक, तिमीलाई कोसँग चाहिँ बस्नु मन छ होइन यसरी हाम्रो कुनै अथेन्टिक ओरिजिनल क्याफे रेस्टुरेन्टमा के होइन, कहाँ भनेर भन्नु परेन होइन, तर कोसँग बस्नु मन छ यदि यस्तो सो बनाउने हो भने फुडी, अनेस्टली कोसँग?
यसरी टन्नै छ लिस्ट।
Name a few.
फर्स्टमा राजेश दाई, फर्स्टमा राजेश हमाल दाई।
Okay,
मैले रिसेन्टली भेटाएको छु राजेश दाईको एउटा नेवारी ठाउँ रहेछ, एकदम फेभरेट, राजेश दाईलाई एकदमै कम्फर्ट लाग्ने ठाउँ होइन। त्यहाँ राजेश दाईको टन्नै बर्थडे मनाएकोदेखि लिएर सबै फोटोजहरू पनि रहेछ। सो रिसेन्टली मैले युट्युबमा त्यो ठाउँ कभर गरेको थिएँ। सो त्यो ठाउँमा गएर फर्स्टमा राजेश हमाल दाईसँग गएर टक्क लगाएर बसेर खाएर कन्भर्सेसन गर्नु मन छ यसरी।
who else? Any politicians?
Maybe yeah, KP Sharma Oliji, I find him very interesting है, हाम्रो बा। सो उहाँलाई पनि लगेर यस्तो यो खास ठुलो व्यक्तित्वहरूसँग चाहिँ मलाई यो गर्ने चाहिँ एकदम इच्छा नै छ। हामीले सिसन दाईसँग पनि सुरु गर्ने प्लान गरेका थियौँ, तर कारणवश भएन त्यो। अब मेबी फ्युचरमा हुन्छ होला।
सो एकजना बा होइन, एकजना राजेश दाई होइन, who else?
राजेश दाई।
Anybody else?
अर्को एकदम इन्ट्रेस्टिङ क्यारेक्टर मलाई ऋषि धमलाजी। I don't know उहाँले के खानुहुन्छ।
काजु
मेबी उहाँलाई म काजु फ्याक्ट्रीमा लान सक्छु, जुन नेपालमा छैन, इन्डियामा छ।
होइन, काजु। Anybody else?
Victor र मेरो जाने प्लान नै छ। अब मेरो लागि चाहिँ भिक्टर ठुलो व्यक्तित्व हो अहिले पनि होइन। अब उहाँ एकदमै स्याडोमा बस्नुहुन्छ, तर उहाँ एकदम स्ट्रिक्ट भेजिटेरियन मान्छे हो नि त। एकदमै उहाँको रिजिम छ, उहाँ पनि एकदमै हाम्रो एउटा कमन वर्ड छ क्या, छप्री। उसको र मेरो कमन वर्ड भनेको हामी छप्री मान्छे हो।
ल ठिक छ, चारजना जानुपर्छ त्यसो भए, मेयर बालेनलाई लानुपर्छ त्यसो भए।
या, बालेन सरलाई पनि लानुपर्छ।
ल, we gotta plan it out होइन। It's gonna very interesting यो ओभर टाइम होइन, किनभने हामी पनि अब हाम्रो पनि कपाल फुल्दै जान्छ एट वान पोइन्ट होइन।
Definitely, definitely.
It's gonna be a pleasure to हुन्छ नि होइन, see you do something like this के।
Maybe त्यो टाइमसम्म, या मेबी त्यो टाइमसम्म कन्भर्सेसन वाइज पनि मच्योर हुन्छ होला, सो that अलिकति नर्भसनेस हुँदैन। अब if I imagine myself with KP बा यसरी, मबाट त हुँदैन होला जस्तो लाग्छ यार।
Don't worry bro, some day कपाल फुल्ला होइन, तर देशको प्रधानमन्त्रीसँग तिमी बसेर यसरी खाएर गफ चाहिँ गराए हुन्छौ।
गर्नै पर्छ।
That's gonna happen bro, I'll produce it.
Yeah, definitely.
ल, we are done it. ल त।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.